हजुरहरूलाई चाहिँ म एउटा कुरो देखाउँछु, यहाँ स्क्रिन सेयरमा हेर्नु है। तपाईहरुले जति काम गर्नुभएको छ हजुरहरू फेसबुक युजरहरूलाई धेरै धेरै धन्यवाद। मेरो भिडियो नि मा सपोर्ट गर्नुभएको छ, मेरो फोटोहरूमा नि सपोर्ट गर्नुभएको छ, जहाँसम्म सबैसम्म पुगेको यो फोटो या भिडियोहरूमा सबै जतिले सपोर्ट गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद। म चाहिँ के देखाउन गइरहेको छु भने कन्टेन्ट मोनिटाइजेसन आइसकेपछि चाहिँ तपाईँको के हुन्छ भने, तपाईँको भिडियो धेरै भाइरल हुनै पर्दैन, बरु फोटो भाइरल भएपछि चाहिँ फोटोबाट चाहिँ राम्रो पैसा आउँदो रहेछ भन्ने मैले जान्न यति थाहा पाएँ है। म एउटा स्क्रिन सेयर राखिदिन्छु, मेरो फोटो हो त्यो है। म स्क्रिन सेयर गरेर म त्यहाँ भनिदिन्छु, हेर्न सक्नुहुन्छ हजुरहरूले कस्तो चाहिँ हुँदो रहेछ त। ल हेर्नुहोस् त कति भ्युज छ र कति अर्निङ भएको फोटो, जब फोटोबाट हो भनेर मेरो भाइरल बसबाट के, भाइरल बसमा पनि अनि म पनि भएर चाहिँ खिचेको फोटो हो। त्यहाँ स्क्रिन सेयर राखिदिन्छु, हेर्नुहोस् है त स्क्रिन सेयर। ल सुरु गरौँ है त स्क्रिन सेयरपट्टि है त। यो हो फोटो है, यो फोटो हो नि। ल हेर्नु, 3 दिन अगाडि मैले पोस्ट गरेको थिएँ, यो फोटो हो, भिडियो होइन। हेर्नु सक्नुहुन्छ है, फोटो हो है। अब यसमा चाहिँ अब कति अर्निङ भयो भनेर चाहिँ यहाँ खिच्ने, यहाँ खिचेर भ्युज आएछ 1,91,000। अब कन्टेन्ट मोनिटाइजेसन यहाँ तल यहाँ हेर्नुहोस्, यी 4 रुपियाँ 35 डलर। ल हेर्नु, यसरी फोटोबाट पनि अर्निङ गर्न सकिन्छ। त्यही भएर साथीहरू भिडियो रिल्स मात्र होइन, फोटो पनि हाल्ने गर्नुहोस् बेला बेलामा है त।